Hi guys, welcome to our next vlog. आज चाहिँ हामी फोकस्टन बिच जाँदैछौँ। अब उहाँको बर्थडे आउँदैछ फ्राइडे होइन, अनि त्यही भएर हामी उहाँको बर्थडेको लागि यसो ट्रिप, बर्थडे ट्रिप भनेर हामी चाहिँ आज फोकस्टन बिच जाँदैछौँ। अनि अहिले हामी घरबाट निस्क्यौँ। हाम्रो 10:36को ट्रेन छ फेल्थमबाट। हामी फेल्थमबाट ट्रेन लिएर चाहिँ भक्सलबाट चाहिँ सेन्ट प्यान्क्रेस गएर त्यहाँबाट चाहिँ हामी डाइरेक्ट ट्रेन लिएर हामी जानेछौँ फोकस्टन सेन्ट्रल। अनि त्यसपछि हामीले हजुरहरूलाई देखाउनेछौँ हामी आज के के गर्दैछौँ। Okay guys, see you.
अनि भोलि बर्थडे हो है गाइज मेरो, फ्राइडे पर्सि हो, त्यही भएर अब आज वेडनेसडे छ, त्यही भएर।
भोलि थर्सडे, पर्सि फ्राइडे।
दुई दिन चाहिँ नेपालमा चाहिँ थर्सडे।
नेपाली डेट अनुसार चाहिँ फ्राइडे परेछ उहाँको बर्थडे, इङ्ग्लिस डेट अनुसार चाहिँ भोलि परेको छ। ओके गाइस,
त्यही भएर विस गर्नुहोस् है गाइज। Thank you. लाग्दैछौँ। चप्पल हान्नु। फेल्थम स्टेसन आइपुग्यौँ होइन, निन्द्रा पुगेको छैन मेरो उसलाई। अब चाहिँ हामी फेल्थम स्टेसनमा छौँ होइन, फेल्थम स्टेसनबाट हामी निस्किन्छौँ। अब उ त्यो प्लेटफर्म नम्बर कतिमा रे?
वानमा।
वानमा होइन, उतापट्टि होला के हो? विन्सर इटन, यो त उता जाने हो, उता जाने होला हामी वानमा। ओके, उता ट्रेनमा जान्छौँ। हामी चाहिँ ट्रेन कुर्दैछौँ। 10:35मा रहेछ। कति बज्यो?
28।
अब 7 मिनट बाँकी छ। 7 मिनटपछि हाम्रो ट्रेन आउँछ अनि जान्छौँ हामी भौक्जल। त्यस भौक्जलपछि त्यहाँ सेन्ट प्याङ्क्रासमा गएर अनि त्यसपछि त्यहाँबाट चाहिँ पाउँदो रहेछ। हामी जाँदैछौँ। अब यहाँ हाम्रो यात्रा चाहिँ सुरु भएको छ। यात्रा सुरु भयो हाम्रो चाहिँ। अहिले सेन्ट प्याङ्क्रासमा छौँ। अनि त्यसपछि अहिले चाहिँ हाम्रो ट्रेन 12:04मा देखाएको छ, तर प्लेटफर्म नम्बर देखाएको छैन। अब हामी वेटिङमा छौँ प्लेटफर्म देखाउनलाई चाहिँ। अब त्यही भएर
हेर्नु न सबैतिर यस्तो छ गाइस।
होइन, रमाइलो छ है।
कस्तो रमाइलो छ यहाँ, हेर्दै गर्नु होला।
ल है, यस्तो छ ताल। 12:04को स्यान्डविच जाने ट्रेन छ हाम्रो है गाइस। ट्रेन आयो हाम्रो, हाम्रो ट्रेन आयो है गाइस, यसमा जानुपर्छ।
गाइस, हाम्रो ट्रेन आयो। गाइस, ट्रेन आयो।
ट्रेन आयो गाइस। यही ट्रेनमा जाने हामी। अब चाहिँ हामी के अरे सेन्ट प्याङ्क्रासबाट हामी
ट्रेन हिँड्यो हाम्रो गाइस।
अनि त्यसपछि हामी अब जान्छौँ कता?
हामी अब जान्छ फोकस्टन
सेन्ट्रल। त्यसपछि हामी बिस्तारै बिस्तारै जान्छौँ। अब मेरो बर्थडे चाहिँ एकदम रमाइलो हुँदैछ गाइस। यति भयो नि होलिडे मिलाएको मेरो चाहिँ।
Service to Ramsgate.
Sandwich
and Ramsgate. नक्कली केटो।
नक्कली केटी। हामी चाहिँ लाग्दैछौँ है।
गाइस, मलाई यहाँ फुर्सद छैन, यहाँ के के गरेको छु। मैले चाहिँ के भनेको भने हामी चाहिँ होइन स्टेसनबाट निस्किने बित्तिकै पार्क बस्छ, त्यसको साइडमै बिच छ होइन, फोकस्टन सेन्ट्रलको। अनि त्यहाँबाट हामी घुमौँ होइन, एकछिन त्यहाँ घुमौँ, यताउता हेरौँ, एउटा हल्का फुल्का यो लुगामा फोटो खिचौँ, त्यसपछि होटल जाऊँ, होटलमा गएर लुगा फेरौँ, लुगा फेरेर हामी चाहिँ नत्र भने ट्रेकिङ जाने हिसाबले, किनकि आधी घन्टा जान लाउँछ ट्रेकिङमा, त्यो मैली पठाएको ठाउँमा, त्यहाँ गएर त्यो भ्यू हेरौँ होइन। अनि त्यसपछि हामी साँझतिर आऊँ, अनि फेरि साँझमा बिचको भ्यू हेरौँ, रातिको होइन। अनि त्यसपछि हामी जाऊँ होइन। अनि भोलि हामी टाइम मिल्यो भने लिटल स्विजरल्यान्ड जाऊँ, यताउता जाऊँ अनि
त्यो गर्दा हुन्छ। ल, हाम्रो प्लानिङ चाहिँ यो छ गाइज होइन, हेर्दै गर्नुहुन्छ, हेर्दै गर्नु है। अब हेर्दै गर्नुहुन्छ भन्ने होइन, हेर्दै गर्नु भए माया गरिरहनु भए होइन, हेर्दै गर्नु। हाम्रो प्लानिङ चाहिँ यस्तै छ। अनि बाहिरको भ्यू म देखाउँछु हजुरहरूलाई।
यसलाई स्पोन्सर गर्नुभयो प्रेट म्यानेजरले। Thank you so much Pret. UK आउनुभयो भने चाहिँ यसको कफी चाहिँ खुब मिठो हुन्छ। मैले चाहिँ यसमा एप्पल जुस हालेर बसेको छु।
एप्पल जुस हालेर म्याङ्गो।
खाली भएको थियो नि त, के खाने के खाने भन्छ। अनि म चाहिँ काम गर्छु टेस्कोमा र टेस्को apple juice, apple and mango juice छ, ओरेन्ज एन्ड म्याङ्गो जुस, यो चाहिँ मैले खाएको छु कि गाइस है त। यो चाहिँ एकदम मिठो छ है, चाख्नु होला। युकेमा हुनुहुने सम्पूर्णलाई टेस्को लाइफ है, टेस्को।
Wow.
कति राम्रो बिच है यो ब्रिज, राम्रो रहेछ यहाँ। इन्डस्ट्रियल एरिया रहेछ यहाँ, पुरै इन्डस्ट्रियल एरिया होला यो पक्का पनि। कति राम्रो है, कस्तो राम्रो खेती गरेका के।
Wow. I just love this view.
तुम बिन जिया जाए कैसे, कैसे जिया जाए, तुम बिन जिया जाए कैसे, कैसे जिया जाए।
यो कस्तो नेपालको जस्तो नि।
डाँडा काँडा। भर्खर आइपुग्यौँ फोकस्टोन सेन्टर।
यस्तो छ है हाम्रो वेदर त के यस्तो त।
ओइ वेदर त यस्तो पो छ त है।
नाइस।
नाइस।
नाइसै छ नि, त्यस्तो नराम्रो त छैन भयो, राम्रो लागेन र?
ल होइन, ल होइन, लाग्यो नि। हामी प्लेटफर्ममा एक्लै छौँ यार। ल जाउँ।
अन्त जाडो छ है बुढा, यता हावा चाहिँ।
हँ? खोइ।
हाम्रो ज्याकेट पनि ल्याएन, बिरामी भइगयो यार। हावा त
ल
मैले हाल्न आएको थिएँ नि, विन्डचिटर हालिएन।
ठिकै छ। निस्किनु पऱ्यो, त्यहाँबाट बाहिर निस्किनुपर्छ हामी। कति राम्रो फुल रहेछ है, होइन?
अहिलेसम्म फुल छ यार।
अब गाडी जाने होइन हामी?
त्यो बिहान त हामी चाहिँ भर्खर यहाँ झरेर हामी यहाँ जाँदैछौँ। Welcome to Kingsford Garden. बिच जानु मिल्छ कि?
फुलै फुलको बगैँचा तिमीलाई।